नमस्कार साथीहरू, आज म तपाईहरुलाई फेस टु फेस कुरा गर्दैछु। यसभन्दा पहिले मैले स्क्रिन रेकर्डहरू मात्रै बनाएर भिडियोहरू अपलोड गर्ने गर्थेँ। यहाँहरूले मेरो च्यानलमा जति पनि तपाईले भिडियो हेरिरहनु भएको थियो त्यो स्क्रिन रेकर्डिङ भिडियोहरू मात्रै थिए। आज म तपाईहरुलाई यस भिडियोमा एकदम महत्त्वपूर्ण कुराहरू गर्नेछु। यदि तपाई युट्युबर बन्ने सोचमा हुनुहुन्छ या युट्युबर बनिसक्नु भएको छ या युट्युब च्यानल सुरु गर्ने सोचमा हुनुहुन्छ या युट्युब च्यानल भर्खरै सुरु गर्नु भएको छ, यो खास गरी कुरा त जो नयाँ युट्युबरहरू जो भर्खरै सुरु गरिरहनु भएको छ उहाँहरूको लागि एकदम महत्त्वपूर्ण कुरा हुनेछ। तपाईले यी पाँचवटा स्टेपहरू फलो गर्नुपर्नेछ यदि नयाँ युट्युबर हुनुहुन्छ भने। सबैभन्दा पहिले च्यानललाई भेरिफाई गरिसकेपछि र तपाईले आफ्नो आइडीबाट त्यसलाई भेरिफिकेसन गरिसकेभन्दा पछि मात्र भिडियो अपलोड गर्न सुरु गर्नुहोला, नत्र भने तपाईको च्यानलमा तपाईले पैसा कमाउन सक्नुहुन्न। यो फर्स्ट स्टेप हो। दोस्रो स्टेपको कुरा गर्नेछु म। यदि तपाई सुरुवातमा नयाँ युट्युबर यदि तपाईले भिडियो बनाएर अपलोड गर्दै हुनुहुन्छ भने तपाईले हरेक दिन भिडियो अपलोड गर्ने टाइम सेम राख्नुहोला र तपाईले हप्ता दुई हप्तामा मात्र पछि भिडियो जुन अपलोड गर्नुहुन्छ त्यसको अडियन्स जुन ग्राफ आउँछ त्यसभन्दा बेसी त्यो ग्राफ अनुसार सेट गर्नुहोला र भिडियो अपलोड गर्न नछुटाउनुहोला हरेक दिन। यो दोस्रो स्टेप हो। अब म कुरा गर्नेछु तेस्रो स्टेपको बारेमा। र तपाईले भिडियो बनाइराख्दाखेरि अरूको भिडियो चाहिँ प्रयोग गर्न नहोला, किनभने तपाईलाई कपिराइट स्टिकर आउन सक्छ। त्यसले गर्दा तपाईले भविष्यमा युट्युब च्यानलबाट पैसा कमाउन सक्नुहुन्न। यो तेस्रो स्टेप थियो। चौथो स्टेपको बारेमा कुरा गर्नेछु। जहिले पनि भिडियो अपलोड गर्दाखेरि तपाईले जुन टाइटल लेख्नुहुन्छ त्यो सेम किबोर्डमा जुन टाइटलहरू नलेख्नुहोला। युट्युब च्यानल कसरी बनाउने, फेरि अर्को भिडियो पनि युट्युब च्यानल कसरी बनाउने भनेर त्यहाँ मिक्स किबोर्डहरू तयार पार्नुहोला। यो चौथो स्टेप थियो। र पाँचौँ स्टेप एकदम महत्त्वपूर्ण छ। तपाईले एकचोटि अपलोड गरिसकेको भिडियोलाई फेरि भ्युज आएन भनेर त्यसलाई सेकेन्ड टाइम पनि अपलोड गर्नु नहोला, किनभने यो भिडियो तपाईको दोहोरियो भने तपाईले अहिले त भ्युज तपाईले गेन गर्न सक्नुहुन्छ, भविष्यमा गएर तपाईको युट्युब च्यानल मोनिटाइज हुँदाखेरि तपाईले मोनिटाइज गर्न सक्नुहुन्न र भविष्यमा पैसा पनि कमाउन सक्नुहुन्न। त्यसैले कन्सिस्टेन्सी एकदम महत्त्वपूर्ण कुरा हो। तपाईले धैर्य गर्नुहोला र हरेक दिन भिडियो क्रिएट गर्नुहोला। साथीहरू, आजको भिडियोमा मैले तपाईहरुलाई यी पाँचवटा स्टेपको बारेमा कुरा गरेको थिएँ।